साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ यता तल मधेसतिर घुम्न आएको छु। ठ्याक्क यो चाहिँ पानी झर्ने पैनी रहेछ। यो पैनी उनी चाहिँ यहाँ पानी यता आएर चाहिँ पानी कल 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 गर्दै कराउँदैछ। अनि यतातिर पनि खेत छ, यता पनि खेत छ, यता पनि खेत छ। अनि यता माथितिर चाहिँ जङ्गल छ। अनि वरिपरि चाहिँ सानोतिनो जङ्गलहरू छ, घरहरू छ। ठ्याक्क म चाहिँ अहिले चाहिँ यो पहिलेको चाहिँ बक्लौरि गाविस, पहिलेको बक्लौरि गाविस चाहिँ आइपुगेको छु। ठ्याक्क यहाँ बसेर चाहिँ म रमित हेर्दैछु। यहाँनिर यो खोला पनि छ, यो सानो पैनी हो, माथिबाट आएको पानी खोलादेखि आएर यता उँधो जान्छ यो पानी। अनि यता वरतिर परतिर चाहिँ यही पानीले चाहिँ खेतमा चाहिँ लाउने रहेछ अनि धान फलाउने रहेछ। तपाईँलाई यो वरिपरिको भिडियोहरू पनि म देखाउँछु। यता यस्तो छ, यता यस्तो छ गाउँ, उता परतिर गाउँहरू छ भने यता त्यस्तो छ। ऊ त्यहाँ पनि यतो यो पानी चाहिँ यताबाट जङ्गलबाट आएको रहेछ। यो जङ्गलबाट यो पानी जङ्गलबाट आएको ठ्याक्क अनि खेतमा लगाउने गर्छ यो पानी चाहिँ। यो जङ्गल यता माथिबाट यता बाँसघारीहरू छ, यता सानोतिनो घरहरू छ, यता यस्तो रमाइलो छ। कति रमाइलो गाउँ छ भने। गर्मी चाहिँ धेरै हुन्छ, गर्मी धरानमा पनि गर्मी हुन्छ, तर आज त्यति गर्मी छैन, पुरा मजाले घाम लागेको छैन, त्यही भएर गर्मी चाहिँ छैन, त्यस्तो ठुलो गर्मी चाहिँ छैन अहिले। यहाँदेखि परतिर चाहिँ उता मधेसतिर जाने बाटो अनि उता धरानतिर जाने बाटो छ। यहाँ परतिर गाउँदेखि अलिक परतिर चाहिँ बाटो छ। म चाहिँ अब त्यही फर्किन्छु। तपाईँलाई यो जङ्गलको फेदको तल्लो गाउँघरतिर लिएको छु, तपाईँहरूलाई भिडियोहरूमा देखाउँछु। त्यहाँ सानो त्यहाँ कटेज, ऊ हेर्दा कटेज, ऊ जङ्गलको छेउमा सानो कटेज हेर्नु कति मजाको। त्यहाँ माथि चाहिँ जङ्गल अनि यता चाहिँ खेत, अनि मजाले सानो कटेज बनाएर राखेको छ। अनि ऊ परतिर बाख्राहरू पनि चरिराखेको छ। यहाँ धानी पटाइसकेको छ। यो धान चाहिँ मेरो विचारमा चाहिँ अहिले भदौ छ, असोज कार्तिकमै फलिहाल्छ होला। यहाँ चाहिँ यत्रो यत्रो पटाएर चाहिँ यस्तो निक्लिसकेको रहेछ। यहाँ चाहिँ धानको बाला निक्लिसकेको छ, धानको बाला निक्लिसकेको छ। यहाँ चाहिँ पुरै निक्लिसकेको छ धानको बाला। यसलाई चाहिँ कटेज, सानो कटेज बर्खे, पाहाडतिर चाहिँ यसलाई बर्खे पनि भन्छ, यसरी छाएर राखेकोलाई बर्खे पनि भनिन्छ। यो चाहिँ के को लागि बनाएको थाहा छैन। त्यो मुनि मुनि इँटाहरू ढुङ्गाहरू पनि ओछ्याएको रहेछ। त्यहाँनिर चाहिँ त्यहाँ बसेर यो ऊ हेर्ने ठाउँ होला, बाँदरहरू आउँछ कि भनेर हेर्ने ठाउँ होला। ऊ पर ऊ पनि फलेको रहेछ, कुभिन्डो पनि फलेको रहेछ। ऊ पर ऊ कुभिन्डो पनि रहेछ, फलेको रहेछ। यता चाहिँ म चाहिँ अब यता जङ्गलभित्रतिर प्रवेश गरेँ यतातिर। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला र मेरो भिडियो पहिलोपटक हेर्दै हुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ म त्यो खेतबारीबाट, त्यो गाउँबाट चाहिँ यता मासतिर आइसक्यो अब चाहिँ। ल हेर्नुहोस् साथीहरू, तराईतिरको खेतबारीहरू हेर्नुहोस् त कति हरियो छ हेर्नु त। यो अघिको गाउँभन्दा अलिक तलतिरको यो खेतबारी हो हेर्नु त। यहाँनिर पानी अघि माथिको पानी चाहिँ यहाँ आइपुग्दो रहेछ। मैले माथि देखाएँ नि तपाईँहरूलाई, यहाँ रहेछ त्यसको निकास त। माथि आएर पानी बग्दै बग्दै यो खेत हुँदै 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 चाहिँ आएर बढी भएको पानी चाहिँ यताबाट बगेर जाने रहेछ। अब म चाहिँ अब यो रोडबाट हुँदै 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 अब उता तराईको छेउ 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 हुँदै हुँदै घरतिर निक्लेर चाहिँ जान्छु। यो पानी यहाँदेखि यसरी निक्लिन्छ, यता तल्लोपट्टि पनि खेतै खेत छ। ल हेर्नुहोस् त, देख्नुभयो नि, यो बाँसघारी, मली बाँसको बाँसघारी पनि छ यहाँतिर। ल हेर्नुहोस् है, खेतहरू देखिन्छ नि है,
आकाश कस्तो दामी देख्दैछ।
घरहरू देखिन्छ।
राम्रो देखाएको यो खिच्नु भएको छैन तपाईँले? क्यामेरा खिच्नु भएको छैन?
त्यो रातो बत्ती के गर्छ छैन घरिघरि।
अँ।
ल त।
पल्लोपट्टि हो
ए भन् बाग्राकोटको यो हरियो पनि देखाइदियो बिस्तारै छिटो छिटो नपार्न हल्लिन्छ कि।
देखाइरहेको छु, बिस्तारै देखाइरहेको छु। यहाँनिर रोड चाहिँ साकुरा यो सन उसको हो, यतातिर पुरा भारत है।
भिडियोमा देखाऊ है। उ त्यो अघि निस्क्यो होइन, हामी त्यो पछाडि पहिलादेखि उँभो जाउँ कि उता पर पन्चाङको बाटो निक्लिनु। पन्चाङ त त्यसै जानुपर्छ अनि
तपाईँ विचार गर्नु न जताबाट जाने। अँ पञ्चायतबाट जाने भने
यो बाटो नभएर ऊ पल्लो बाटोबाट ठाडो, यही ठाडो जानु।
हुन्छ, तपाईँ विचार गर्नु न जताबाट जाने भने।
अघि आएको बाटोबाट जान्छु यो बाटोबाट।
अँ घुमेर जाने उताबाट जाऊँ, नजाने यताबाट जाऊँ।
यताबाट जाँदा यो फर्केर घुमिदिन्छ, पल्लो छैन, पल्लो बाटोबाट जान्छु।
ल
ऊ त्यो बाटोबाट गएको होइन अघि हामी। यो बाटोबाट ऊ परबाट उँधो बक्लौरतिर भएर गयौँ नि हामी।
अँ
त्यो बाटो
तेर्सोबाट जान्छ होइन हामी।
ऊ त्यहाँदेखि उँधो जान्छ क्या उँधो उनीहरू। यस्तो यस्तोहरू देखाइदेऊ बिस्तारै देखाइदेऊ।
यो चोक चाहिँ साह्रै राम्रो रहेछ नि।
त्यो गाउँतिर जाउँ भने क्या मान्छे यतातिर अर्को दिन बिहान आउँदाखेरि गाउँ गर्नु। ऊ त्यो छैन ऊ हैदरदेखि घुमाउनु बक्लौरी।
दामी छ नि पुरा।
त्यहाँदेखिको धानबारीहरू देखाइदियो तलै लानु पर्दैन यहाँ साङ्लोमा पाएर बाङ्गो बाङ्गो डराएर उदेखि उँधो गएको होइन हामी, त्यसो बाटो
होइन गाडी सुतिरहेको यहीँबाट जान्छ होइन पञ्चायत।
उता जान्छ। यो बक्लौरी जान्छ उता तराईको घर आउँछ।
तल्लोपट्टि बक्लौरी
उतातिर जानेहरू त उता जान्छ, उता जान्छ।
पञ्चायत
तर उता जाने त परसम्म
हुन्छ।
बाटो अप्ठ्यारो होला।
ए यो घर निकालतिर जानेर है।
कताबाट जाने? उसो जाउँ कि उता जाउँ?
सिधै जाऊँ न त, सिधै जाऊँ न त, जाऊँ न त सिधै।
उँधै घरतिरै
अब यता गएको भए के थियो त, त्यो पुल आउँथ्यो नि।
त्यताबाट त खेतीबारीहरू छैन क्या। ऊ त्यो बाटो चाहिँ उता मगरको घरपट्टि आएर हुन्छ क्या त्यो बाटो चाहिँ।
ए को मगर?
मगरको घर त्यो हामी गयौँ न
ए अँ अँ
त्यहाँदेखि अलिक वरतिर बाटो
त्यहाँ पुगिन्थेन नि।
त्यहाँदेखि सबै घरबारी हुन्छ हौ।
जाने त
पैसा पाइरहेको
कस्तो
देखिँदैछ नि घरहरू होइन अझै
अँ सबै देखिँदैछ। कति केटाकेटी भेला भइजान्छ नि खेलाउन
देखियो उनीहरू सबै।
कृष्ण लागेको छ नि क्या। ए अस्ति प्रहरी केस।
अस्थायी प्रहरी थियो यहाँ कहाँ बनाउँदैछ थियो नि त्यो होइन, त्यो मान्छेहरू
ए ऊ त्यो अँ अँ
त्यो दिदीहरूको घर थियो त्यो।
अँ
होइन त्यो यो रोको जस्तो होइन, त्यो माथिभित्र
ए हामी उ त्यो पल्लो बाटो गएको नि अघि। के भयो?
सिधा भएर त्यो बाङ्गो होला
छैन सिधै छ। तपाईँ त अब धेरै जानिसक्नु भयो नि यो बाटो आएर पनि
हावा चल्दैछ। भइरहेको छ भिडियो कि छोड पूजा गर्नु हुँदैन अहिले।
भइरहेछ। रातो बलिरहेछ पिली पिली। त्यो दिदी घर चाहिँ कतापट्टि हो? यही हो, जानु न त यता।
छैन ऊ माथि हो, ऊ पर मलाई चिन्दै चिन्दैन मैले एकपटक आएको भए ऊ त्यो पर हो त्यो दिदीको, ऊ पल्लो चाहिँ घर हो।
ऊ त पल्लो छेउ ए
त्यो उदाइसँग आएको छ नि
के त्यो रहेछ क्या
त्यो फुल्ली हेर न, ऊ त्यहाँ जान्छ ऊ पर
दिदी मलाई चिन्नु नजाने नजाने।
चिन्दैन बसन्त कृषि फार्म,
बस्ने
ऊ त्यो बसन्त कृषि फार्म
बस्ने त हौ
त्यो बस्ने
रामधुनी साप रहेछ
त्यो बसेको
छेत्री भन्दैछ। त्यो दाइ घर कता हो? त्यो दिदीको
उता ऊ पर नि, पर पर परै हो,
पल्लो लाइन हो नि? ए
पर त्यो सेउटी खोलाकोतिर हो। यहाँ कहाँ हो
माछा पोख्ने है, मन्दिर किनेको
यहाँको यो उमा आइपुग्यो, यो ताल आइपुग्यो।
कुमरखत। ए कुमरखत सब डिभिजन कार्यालय यो पो रहेछ।
के हो
कुमरखत।
कुमार खर्च हो कि त्यो ऊ आएन अब बन्द गरिदेऊ माथिमा एकछिन एकछिन त्यहाँ यहाँ चाहिँ बेलुका चल्ने पुरै तेरो
ए अँ यो पो आयो त है। छिरौँ न एकचोटि कि नजाने
यता त मान्छे हिँड्दैन के हो अचेल?
छ त
छैन त्यस्तो गाडी हिँडेको जस्तो त मैसा हिँडेको त हिँड्दैन के हो यो बाटो माथि बिग्रेको छ कि के हो त?
खै
हो त्यो पर बाटो जाउँ ल, यताबाट त्यति मान्छे हिँडेको जस्तो लाग्यो मलाई त। बन्द गर बन्द गर,
मान्छेहरू बियर खान आएको रहेछ यहाँनिर। अँ ऊ यस्तो मजाले शीतल रहेछ नि
बेलुका बेला